नमस्कार, म लक्ष्मीप्रसाद मिश्र। विश्वभरि लकडाउनको अवस्थामा, कोरोनाले सताएको अवस्थामा एउटा हामी एकान्तवासमा बसेर पनि आफ्ना साहित्यलाई, सिर्जनालाई निरन्तरता दिइरहेका छौँ। विशेष गरेर आधुनिक साहित्य मञ्चले आयोजना गरेको यो 11औं श्रृङ्खलामा सबैका सुसेली लक्ष्मीप्रसाद मिश्रको स्वरमा यस कार्यक्रममा म स्वर दिन पाएकोमा म ज्यादै भाग्यमानी ठानेको छु। र हाम्रा आदरणीय कवि पूर्णदेवी न्यौपाने अथवा प्रतिभा न्यौपाने पनि भन्छौँ हामी उहाँलाई। र उहाँ एउटा शिक्षण पेसामा, गरिमामय पेसामा लाग्नु भएको छ। काठमाडौँमा अहिले स्कुलमा पढाउँदै हुनुहुन्छ। लकडाउनको समयमा सायद अनलाइनबाट बच्चालाई पढाउँदै हुनुहुन्छ होला। उहाँ लमजुङको बेसी सहरमा बस्नुहुन्छ। उहाँ सायद लमजुङमा महिलाहरूमध्येमा धेरै शास्त्रीय छन्दमा र गीती छन्दमा उहाँले सिर्जना कोर्नुहुन्छ। उहाँ निकै अग्रज स्थानमा रहनुभएको छ र त्यस्तो वरिष्ठ साहित्यकारज्यूले पनि म जस्तो एउटा सामान्य व्यक्तिलाई आफ्ना सिर्जना वाचन गर्ने जिम्मा दिनुभएकोमा म उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै उहाँको बहिनी पनि हुनुहुन्छ कल्पना देवकोटा। दिदी बहिनी नै शिक्षण पेसामा हुनुहुन्छ र दिदी बहिनी नै शास्त्रीय छन्दमा निकै अगाडि हुनुहुन्छ। उहाँको सुसेली यसरी सुन्नुहुन्छ। जल शीतल पी आयो तनले देख्छु पल पल। जल शीतल पी आयो तनले देख्छु पल पल। जन्मभूमिको, जन्मभूमिको याद आयो दिलमा दिव्य जिमीको। दाल चामल, दाल चामल झलेको हृदयमा हुन्न सामल। प्यारो आमाको, प्यारो आमाको वात्सल्यता रसिलो लाग्छ मामाको। लाग्छ पोसिलो, लाग्छ पोसिलो, जडीबुटी जलले पार्छ कसिलो। गर वाचन, गर वाचन, साहित्यिक लेखक रम्बे रचना। संस्कारिक छन्, संस्कारिक छन्, छोई छिटो गरेर जात छुट्टिन्छन्। गाउँ हिंसामा, गाउँ हिंसामा रूढिग्रस्त समाज लाग्छ मन मजा। प्रिय सम्पदा सभ्यता, प्रिय सभ्यता मास्न आयो कोभिड झाउँ खै कता। लेख्छु भन्छु म, लेख्छु भन्छु म, भावभरि सुसेली नाच्न छमछम। लेख्छु भन्छु म, लेख्छु भन्छु म, भावाभरि सुसेली नाच्न छमछमा, हाय हाय भावाभरि सुसेली नाच्न छमछमा। आहा, कति राम्रो सुसेली। यहाँ राष्ट्रिय भाव पनि छ, हरेक किसिमको भावहरू मिश्रित छ। बडा राम्रो किसिमको रचना गर्नुभएछ हाम्रो प्रतिभा म्याडमले। त्यसकारण उहाँ हाम्रो यो कर्मदा सिर्जना मञ्चको आजीवन सदस्य पनि हुनुहुन्छ र लिस्नु साहित्यिक मञ्च बेसी सहरमा छ, उक्त संस्था पनि आबद्ध हुनुहुन्छ। निकै सक्रिय हुनुहुन्छ साहित्यमा। महिला भएर कसैसँग नडराइकन आफ्ना सिर्जनाहरू कोर्ने, कार्यक्रममा जाने, जहाँ पनि कार्यक्रममा पुग्नुहुन्छ उहाँ बोलाएपछि सबैलाई सम्मान गर्नुहुन्छ। यस्ता व्यक्तित्व हुनुहुन्छ महिला भएर पनि आदरणीय कवि प्रतिभा न्यौपानेज्यूमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त।